इतिहासको दोस्रो पुस्तक अध्याय 3। सोलोमनले मन्दिर निर्माण गरेका। तब सोलोमनले तिनका पिता दाउदले परमप्रभुको दर्शन पाएर यबूसी अरौनाको खोलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियाह डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे। तिनले आफ्नो राजकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा त्यो निर्माण गर्न सुरु गरे। परमेश्वरको मन्दिर निर्माण गर्न सोलोमनले राखेका जग यस्तो थियो। हातको पुरानो नाप अनुसार लम्बाइ 60 हात र चौडाइ 20 हात थियो। मन्दिरको अगाडि त्यसको चौडाइ जत्तिकै 20 हात लामो र 20 हात अल्गो एउटा दलान थियो। भित्रपट्टि चाहिँ तिनले त्यसलाई निखुर सुनले मोहरे। तिनको मुख्य सभाकक्षका भित्तामा सल्लाहका फलेकहरू लगाए र तिनका निखुर सुनले मोहरे अनि तिनमा खजुरका बोटहरू र सिक्रीहरूका बुट्टा बनाए। त्यसको शोभाको लागि तिनले त्यस मन्दिरलाई बहुमूल्य पत्थरहरूले जडे। त्यसमा तिनले पर्वेमबाट ल्याएका सुन प्रयोग गरे। तिनले त्यसमा 70 चौखुट भित्ता र ढोकाहरू सुनले मोहरे अनि तिनले भित्ताहरूमा करूबहरू कुदेर बनाए। तिनले मन्दिरको चौडाइ बमोजिम नै महापवित्र स्थान 20 हात लम्बाइ र 20 हात चौडाइको बनाए। तिनले भित्रपट्टि त्यसलाई 20 टन निखुर सुनले मोहरे। सुनका किलाहरूको ओजन आधा किलोग्राम थियो। तिनले माथिल्ला भागहरू पनि सुनले मोहरे। तिनले महापवित्र स्थानमा 2 करूबहरूका प्रतिरूप कुदेर सुनले मोहरे। यी करूबहरूका पखेटाहरू एक छेउदेखि अर्को छेउसम्म 20 हातसम्म फिजिएका थिए। एउटा करूबको एउटा पखेटा 5 हातको थियो र मन्दिरको भित्तामा छोयो। त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा छुने गरी 5 हातकै थियो। त्यस्तै गरी दोस्रो करूबको एउटा पखेटा मन्दिरको भित्ता छुने गरी 5 हातको थियो अनि त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा छुने गरी 5 हातकै थियो। करूबका पखेटा 20 हातसम्म फिजिएका थिए। तिनीहरू आफ्ना खुट्टामा उभिएका थिए र तिनीहरूका मुख मन्दिरको मुख्य खण्डतिर फर्केका थिए। तिनले निलो, बैजनी र रातो रङको धागो र मलमलको कपडाले पर्दा बनाए र त्यसमा बुट्टा भरेका करूबहरू बनाए। मन्दिरको अगाडिपट्टि तिनले 18-18 हात अल्गा 2वटा स्तम्भ बनाए। प्रत्येकको टुप्पामा 5 हात अल्गो स्तम्भ थियो। तिनले जाली स्वरूप झुन्डिएका सिक्रीहरू बनाएर स्तम्भका टुप्पा टुप्पामा राखे। तिनले 100वटा दारिम बनाएर ती सिक्रीहरूमा लगाए। तिनले मन्दिरको अगाडि ती 2वटा स्तम्भ खडा गरे, एउटा दक्षिणपट्टि र अर्को उत्तरपट्टि। दक्षिणपट्टिको स्तम्भको नाउँ तिनले याकिन र उत्तरपट्टिको स्तम्भको नाउँ बोअज राखे।